हेलो नमस्ते everyone, welcome back to my YouTube channel again. तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको मेरो अर्को ब्लगमा। अनि म चाहिँ फेरि पनि यहाँ आइसकेको छु आफ्नो ड्युटीतर्फ। सुँगुरहरू कराएको कराएको छ। अनि म चाहिँ यति गर्मी छ धरानमा है, यति गर्मी छ, खप्पी नसक्नु भएको छ धरान, के भन्नु र। सालै पछि गर्मी के साह्रो बढेको, मान्छेको चाप पनि बढेको होला, हरेक कुरा बढेको बढेको भएर होला यस्तो गर्मी। पहिला यस्तो धरानमा यस्तो गर्मी हुँदैन पनि थियो। अब ठाउँ ठाउँमा अब कस्तो हुन्छ भने ठाउँ ठाउँमा पिचहरू बनेको बनेको छ। अनि त्यो पुरा त्यो पिचहरू कस्तो तातेर झन् त्यसको बाफ त झन् अर्कै आउँछ कि, अनि त्यो कारणले पनि हो कि के जस्तो लाग्छ। अनि म चाहिँ एकदम आफ्नो ड्युटीतर्फ आइसकेको छु। अनि ल सुँगुरलाई चारो दिनेलाई कस्तो दिमाग खराब भइरहेछ हौ। त्यो सुँगुरलाई अस्ति त्यत्रो सुईहरू हानेको, तर पुरा यत्रो छ, अरू चाहिँ यत्रो भइसकेको छ। झन् यो रातो त झन् कत्रो भइसकेको छ अहिले। अनि चारो अब यता अर्को यहाँ लगाएपछि यता अर्कोपट्टि पनि जाउँ, अर्कोपट्टि अर्कोलाई पनि दिनुपर्ने हुन्छ। पुरा कराउँदैछन्, यिनीहरूलाई पनि शान्त गर्नुपर्ने हुन्छ। अनि दिनभरि म आज दिनभरि दुईवटा पङ्खा लगाएर बसेको, एउटा माथिको पङ्खा घुमेको छ नि, एउटा तलको पङ्खा, तल अर्को पङ्खा लगाएर दुईवटा पङ्खा लगाएर बसेको। यस्तो गर्मी कि यस्तो गर्मी कि के भन्नु र। अनि खपि नसक्नु गर्मी त्यस्तै गाह्रो भइरहेछ अहिले। धरानमा पनि यति मजाले गर्मी बढेको, मधेसमा छु जस्तो फिल हुन्छ एक त। अनि म चाहिँ अब यहाँ सुँगुरलाई चारो लगाइदिउँ भनेर यता आएको, 5 बज्न आँट्यो। अलिक ढिलो लगाइदिने बानी गर्नु पऱ्यो भनेको, यिनीहरू चाहिँ पुरा कराउनु थाल्छ क्या, मान्छेको आवाजहरू सुन्नु थालेपछि पुरा कराउनु थाल्छ। अनि कराएपछि चाहिँ दिइहाल्नु जस्तो लाग्छ। आज चाहिँ यहाँ यस्तो फोहोर बनाएको छ कि यिनीहरूले होइन, किनभने अब यिनीहरूले आज यो हरियो परियोहरू बारीबाट निस्केकोहरू लगाइदिएको, त्यही भएर पुरा यिनीहरूले आज फोहोर गरिरहेछ। अनि यो चाहिँ पन्साउनु अलिक गाह्रो हुन्छ, एक हातले, दुई हात चाहिन्छ यसलाई। अनि त्यही भएर आया यो सुँगुरले मलाई जहिले पेल्छ हौ। त्यहाँ अल्झिन्छ झाडुले, सटसटी हान्दा पनि त्यहाँ अल्झिन्छ। अनि उचालेर फ्याँक्नुपर्छ उता। त्यसको लागि चाहिँ यहाँ पुरा दुईवटा हात रेडी गर्नुपर्छ मैले। गाह्रो छ, गाह्रो छ एकदम, गर्मी त्यस्तै छ के भन्नु र। औ ल यहाँको चाहिँ सक्यो सरसफाइ कार्यक्रम। बाहिर पनि ठिक्क पानी भरिएछ, एकदम गाह्रो छ, सास फुल्यो। यहाँ चाहिँ पानी पनि भरेर ठिक्क यहाँलाई पानी हालिदिउँ। पानी यस्तो गर्मीमा चर्को छ। यो झन् सुँगुरहरू बिचराहरूलाई कति गाह्रो हुँदो होला दिनभरि भ्याप्याक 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 सुँगुर कुखुराहरू यस्तो गर्मी छ नि, भ्याप्याक भ्याप्याक पनि के नहुनु। यिनीहरूलाई यसो हल्का यहाँ चिसो बनाइदिउँ। यस्तो गरेपछि यिनीहरूलाई यसो नुहाइदिनुपर्छ अलिअलि, फ्रेस फ्रेस हुन्छन्।
ल हेर्नु न, आनन्द छ भिजाउँदाखेरि झन् चिसो पानी नै छैन क्या, पानी नै तातो तातो छ। जस अब चाहिँ अब यहाँको सक्यो, नेक्स्ट पल्लोपट्टि जान्छु म सफा गर्नु, त्यहाँ पनि सफा गर्नुपर्ने छ। अनि यहाँको चारो पनि यहाँ मैले सबै हालिदिएको छुइनँ पुरापुरी र यहाँ हालिदियो। ल यहाँ खाँदै गर्छ। नेक्स्ट पल्लोपट्टि जाने हो अब हामी। अनि यहाँ पनि यो चाहिँ अस्ति मैले सबै यो ब्लिचिङ पाउडरहरू छर्केको छु, सेतै भएको रहेछ अहिले चाहिँ। अनि दुई हातले काम गर्नुपर्छ र मोबाइल भुइँमा ट्याक्क राख्नुपर्छ। यहाँ पनि फोहोर त मरद बनाएको रहेछ त हौ साथीभाइहरूले। ल अहिले त अलिक पानी पनि मजाले खाएछ, गर्मीले नै हो कि क्या। फेरि यो पसिना चाहिँ आँखाभित्र पस्यो भने चाहिँ कस्तो मिठो हुन्छ। आमालाई किचेको यस्तो झाडु पनि खत्तम भइसकेको छ, खकुलो खकुलो भएर के, खकुलो भएर। अनि यसरी फेरि पुरा पानी फ्याँक्नु साह्रो छ यहाँ चाहिँ, यसरी गरेर पुरा फ्याँक्नुपर्छ। ल अब चाहिँ ए हेर न, हेर न, ए सबभन्दा ठुलो यही, त्यो सानो त झन् घटेर बिचरा चारो पनि मजाले खाँदैन, के चाहिँ भएको क्या, म त छक्कै परिसकेको छु। फेरि एकचोटि फेरि डक्टरलाई कुरा गर्न बेला भएको छ। अस्ति त्यत्रो खाना रुच्नेहरू हालिदिएको थियो, तर खै के भएको मजाले खाएकै छैन। यस्तै लसुन लसुन गर्मीले भनौँ न घर पुरा। अस्ति त सानो भयो भने पुटुङ्ग क्या, मोटो पुटुङ्ग थियो, अन्त लेकोरे भएको छ घटेर। यस्तो फाल्टै छुट्याएर राख्नु पाए पनि हुने जस्तो भइरहेको छ मलाई चाहिँ, ठाउँै छैन, नत्र भने त म त छुट्याएर राखिदिनु जस्तो भइरहेको छ। खानु पनि दिँदैन नि त फेरि ठुलो ठुलोहरूले मजाले, त्यही भएर चाहिँ छुट्याइदिनु जस्तो फिल भइरहेको छ त मलाई चाहिँ। पसिना चाहिँ यति मजाले चुहिँदैछ कि आम्मामा कुरै नगरौँ न, दिनभरि पङ्खामा बस्छ अनि पसिना अहिले मजाले निस्किँदैछ। त फेरि पानी भरेछ पल्लोपट्टि, पुरा भरिएछ। ल अब चाहिँ खत्तम भयो यहाँको। अब पल्लोपट्टि गएर पानी ल्याउनुपर्छ। आज चाहिँ मैले फेरि यिनीहरूलाई अरू बेला धानको भुस दिन्थेँ भने आज चाहिँ मैले यिनीहरूलाई चिउराको भुस दिएको, मिठो लागेन कि के हेर्नु न, हत्तपत्ती खाँदैन छैन मजाले। आया अहिले त पानी यहाँ भरेर सबै खेर गइसकेको रहेछ। अनि गर्मीले भए पनि जिन्दगी चाहिँ चलिरहेछ, गर्मी नै भए पनि। पानी धानको, मेरो चाहिँ धानको भुस सक्यो कि आज ठिक्क बिहानदेखि। अनि मैले अस्ति आइतबारै फोन गरेको थिएँ भुसवाला दाइलाई, मङ्गलबार ल्याइदिन्छु भन्नुभएको थियो, ठ्याक्क जस पुग्नु त पुगेको थियो। फोन गरेको बिहानदेखि उठाएन, अघि फोन गरेको त म त रिस उठेर गर्मीले म ल्याइनँ, भोलि ल्याइदिन्छु अरे। अनि म त यो भुस पनि यहाँ छिमेकी बडीकोबाट मागेर पो ल्याउनु परेको त मैले, अनि मागेर ल्याएको पो त सापट्टि। धानको थिएन, अनि चिउराको अब काम चलाउनु पऱ्यो, दिनु पऱ्यो, भोक भोकै राख्नुभन्दा भनेर लिएर अनि मैले चाहिँ आज यहाँ पाइपै हालिदिइरहेको छु यहाँ। अनि ए पाए पो खान आँटिस त। यहाँ हेर्नु न कतिको बढेस लाग्छ तपाईँहरू हेर्नु त, एक महिनामा यो सुँगुर राम यो त कत्रो भइसकेको छ, म छक्क परिसकेँ रातो त। यो हेमसार हेर्नु न, म त रिस उठेर मर्नु आँटिरहेको छु झन् त सानो, के गर्नु र। अब नेक्स्ट टाइम त ल्याउँदाखेरि त रातै खालको ल्याउने बेला भइरहेछ। आज यिनीहरूले चारो अलिक भुसे अनौठो लाग्यो क्या हो, खासै खाएको छैन क्या मजाले, बरु पानी छिटो छिटो खाँदैछ। यहाँ हेर्नु न, अरू बेला पानी यसरी खाँदैन थियो, पुरा चारो त त्यहाँ हेर्नु न, यता यता कुनातिर चारो थुप्रो छ। अनि म चाहिँ हेर्नु, म चाहिँ पसिनै सरी भइरहेको छु अहिले, मिठो गर्मी भइरहेको छ हाल चाहिँ, के गर्नु गाह्रो छ। इस पसिना, अफ मर्यो। कल्पनामा नसोचेको गर्मीहरू पनि खान पाइँदैछ धरानमा। धरानमा यति साह्रो गर्मी हुन्छ भनेर कति भोगेकै थिएन, चाहेकै थिएन, के साह्रो गर्मी हुन थालेको क्या। हरेक साल हरेक साल हरेक साल बढ्दैछ। अनि अब चाहिँ म यो यिनीहरूलाई चारो पकाइदिनु भनेर सोचिरहेको छु। अनि यसो चारो सारो खोज्नु जानु पऱ्यो भन्दैछु हरियो परियोहरू त्यहाँ यतापट्टि, अनि त्यही भएर पकाइदिनु पऱ्यो। फेरि भोलि पनि भुस्दैन भने त अनि मसँग छैन उयो चारो त पकाइराख भने त्यसले त उयो गर्छ नि त। अनि चारो अब खोजेर लिएर पकाइराख्नु पर्छ। मैले अस्ति खुदी मकैको पिठोहरू ल्याइरहेको छु, अब त्यसमै पकाउनु पर्छ काटकुट गरेर काटेर। इस मेरो कुखुराको चल्लाहरू पनि यत्रतत्र भइसकिसक्यो, पखेटा पलाएर यताउता भइसकेको छ। बाहिर निस्किनु मन लाग्दैन यिनीहरूलाई पनि, बाहिर निकाले के गर्नु, दस्त बनाइन्छ सबै कुरा त्यहाँ रोपेकोहरू चल्लाहरूले सबै खोस्रेर, अनि त्यही भएर ननिकालो होला। यो चाहिँ हाम्रो हरियो परियो चारो हामीले चाहिँ यताबाट टिपेर लिएर आएको पल्लोपट्टिबाट। अनि चाहिँ अब यहाँ यो सबै काटेर पकाउनु पऱ्यो भन्दैछु। अनि पसिन पसिन भयो, आम्मामा यस्तो हपहप छ कि। अब चाहिँ म काट्छु अनि यो पकाउनुलाई एकदम रात पनि परिसकेको छ। काट्नलाई रेडी छु म चाहिँ। यो यस्तो यो छिप्पी गएको छ यस तान्दाखेरि। हाम्रै घर वरपर चारोहरू पाउँछ। इस यस्तो हुन्छ। यसलाई चाहिँ काटेर मजाले पकाएर दिनुपर्छ सुँगुरलाई।
अहिले चाहिँ म यहाँ चारो पकाउँदैछु। रात परिसक्यो, 8 बज्न आँटिसक्यो। म चाहिँ चारै पकाउँदैछु। दाउराहरू पनि चिसो चिसो भएर हतपति बल्दैछ होइन। अनि तिनवटा दाउरा भयो, तर यता अर्कोपट्टिबाट छ अर्को दाउरा, चारवटा बनाउनुपर्छ। अन्त यति पनि गर्नु पऱ्यो नि अब सुँगुर पालेपछि होइन। अनि यहाँ चाहिँ पुरा उम्निँदैछ। यहाँ मैले भुस खुदी अनि के परे मकैको पिठो नुनहरू लाएर बनाउँदैछु। अनि अब यता पछाडि सुँगुरलाई पानी पनि फेरि थप्न जानुपर्छ। अहिले म चाहिँ गएर थपिदिन्छु, भरे राति हुन्छ। त्यही भएर के के गर्दैछन् आमा सुतेको हेर न, यहाँ लम्पसार परेर। ओइ लगाऊ के गर्दैछ अर्को, यता पनि सुतिरहेको रहेछ लम्पसार परेर उठ्यो। पानी त छ रहेछ अलरेडी अलिअलि, यहाँ हालिदिउँ न अलिकति, थप्नु के भरे आउनु, अहिले हालेर जाऊँ भनेर यसरी उम्छन् यिनीहरूले। ल अब चाहिँ यतातिर फर्काउँ भने बाटै देख्दै छुइनँ क्या अँध्यारो भएर। अनि अब चाहिँ मेरो यहाँ यतिको काम सक्यो। अब चारो पनि पाक्न आँट्यो, यता खाना पनि बनाउँदैछु। यति नै हो आजको मेरो समय पनि गयो, रात पर्यो होइन, यस्तै थियो। अनि यसरी चारो पकाएर पनि दिन्छु म चाहिँ। अब बर्खाको टाइममा हरेक कुराहरू पलाउँछ नि त, हरियो परियोहरू, अनि त्यही भएर। सो आजलाई चाहिँ यति नै, आज भिडियो पनि अन्तिम गरौँ। अब रात परिसकेको छ, खानाहरू अब बन्दैछ, खानुपर्छ, सुत्नुपर्छ, रात छोटो छ। त्यही भएर भिडियोलाई पनि अब यहीँ अन्तिम गर्दैछु। सबैजनाले साथ सपोर्ट गरिदिनु होला, अनि भिडियोलाई लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज म तपाईँहरूको सामु यहीँ बिदा माग्दैछु। Thanks for watching, bye bye, good night.